गुरुदेवको मोबाइलमै अहिले मैले भर्खरै केही बेर अगाडि कुराकानी गरेँ। अत्यन्तै मृदभाषी, अत्यन्तै सरल पर्दैन। मलाई त फोन गरेर बोलाएपछि म गइहाल्छु नि। प्रहरी कहाँ जान, हाम्रा दाजुभाइ हो प्रहरी भनेको, सेना, पुलिस, प्रहरी, सशस्त्र हाम्रै आफ्नै दाजुभाइहरू हुन्। त्यहाँ गएर आफ्नो कुरा राख्नलाई के समस्या छ, के डराउनु पर्ने छ? कुनै गल्ती नभएपछि के को डर? र हरेक कुरामा चाहिँ मलाई मुस्ने, हरेक कुरामा चाहिँ मलाई चाहिँ प्रताडित गर्ने पटक पटक यो वर्षौँदेखि भइराखेको छ। यस्तो मलाई मात्र नभएर नेपालका हरेक धर्मगुरुहरूलाई, सामाजिक अभियन्तालाई र केही गर्छु भनेर हरेक कसको कसले राम्रो गर्दाखेरि कसलाई चाहिँ प्रताडित गरिएको छ यो नेपालमा, यहाँहरू सबैलाई थाहा छ। र हाम्रो टेकु प्रहरी परिषद प्रमुख Basant sir, Rajauri sir, Basant Rajauri sir, हाम्रो यहाँको डिएससी सर सबैले बारम्बार मलाई फोन गरिरहनु भएको त यो विषयलाई साम्य पारौँ, यो विषय ठुलो विषय होइन, केही पनि थिएन, यति ठुलो रूप लिएला भन्ने हामीले पनि कल्पना गरेका थिएनौँ। यो गलत समयमा भयो, हामीले त्यो बुझेका छौँ भन्ने कुरा उहाँहरू गर्नुभएपछि हामी लडाइँ गर्ने, हामी जनतालाई दुःख दिने, अहिले सडक आन्दोलन गर्ने, त्यहाँ गएर अहिले हामी 200-400 जना गएर सुत्यौँ भने यो सरकारले केही पनि गर्न सक्दैन, यो देशभरि ठप्पै हुन्छ, त्यो मलाई थाहा छ। र सबै तयारी भएर पनि बस्नुभएको छ। तर मैले यसलाई बढाउन चाहन्न, यसलाई थप लडाउन चाहन्न, मेरो कारणबाट अरूलाई दुःख नहोस्। हिजो मेरै कारणले केही साथीहरूले थुनिनु पर्यो, केही साथीहरूले चोट लाग्यो, हो कतिजनालाई त्यहाँ हातमा काटिराखेको छ, अहिले पनि हामी देख्न सक्छौँ। को को हुनुहुन्छ यहाँ, कता हुनुहुन्छ साथीहरू? विराजजी, हाम्रो विप्लवजी, हाम्रो मिलन सर अहिले स्टुडियो कार्यालय जानुभएको छ, हाम्रो गरुड सेक्युरिटीका सर हुनुहुन्छ, विष्णु गिरी सर हुनुहुन्छ, घाइते साथीहरू यहाँ हुनुहुन्छ भने माथि आइदिनु होला। ल हेर्नुहोस् त, यज्ञ भइरहेको ठाउँमा सम्झँदा साधारण लाग्छ, वास्तवमा बुझौँ त पाशुपत क्षेत्रभित्र कोटिहोम महायज्ञमा देश विदेशबाट सन्तहरू मान्छेहरू आएर मलाई अभिनन्दन गरेका छन्, सम्मान गरेका छन्, उपाधि दिएका छन्। तर यो राष्ट्रले कस्तो किसिमको व्यवहार गर्छ ल आफै कल्पना गर्नु, आफै मूल्याङ्कन गर्नुहोस् भक्तहरू। चकित लाग्छ, अचम्म लाग्छ, दुःख लाग्छ। भएर राम्रोसँग र अहिले सिडिओ साहबले पनि यो विषयलाई एकदम गम्भीर रूपमा लिनुभएर हाम्रा साथीहरूलाई त्यहाँ आमन्त्रण गर्नुभएर 10 जनाको समूह त्यहाँ वार्ताको लागि जिल्ला प्रशासन कार्यालयमा जानुभएको छ। यसलाई मिलाएर जाउँ, यसलाई नबढाउँ। यो किसिमले यो जुन हुन नपर्ने थियो, जुन कुरा गलत भयो, जुन हुन नपर्ने थियो त्यो भइहाल्यो, अब यसलाई बढाउन हुँदैन भन्ने किसिमले उहाँहरू अत्यन्तै नम्र र अत्यन्तै राम्रो तरिकाले प्रस्तुत हुनुभएको छ। आइजी साहबले आफै यसरी फोन गरेर भनिसकेपछि, आफै उहाँले यो कुरा गरिसकेपछि यो कुरालाई बढी चाहिँ अझै बढाउनु पर्छ जस्तो मलाई लागेन। यहाँहरूलाई के कस्तो लाग्दैछ भक्तहरू भन्नुहोस् त। धेरै प्रश्नहरू आए। हिजो म एक्लै हुन्थेँ भने त जे पनि हुन सक्थ्यो। मेरा साथीहरू, मेरा सहकर्मी, योद्धाहरू जसले मलाई माया गर्ने मान्छेहरू देख्दा फुच्चाफुच्ची भए पनि जे होस् सिङ्गो प्रशासनसँग पनि लड्न सक्ने क्षमता भएका साथीहरू जोरदार तालीले सम्मान अभिनन्दन गर्न चाहन्छु। तर हामी कसैप्रति हातपात गर्ने, कसै ढुङ्गामुढा गर्ने, कसैप्रति नराम्रो गर्ने, कानुन राज्यको उपहास गर्ने त्यो कहिल्यै पनि पक्षमा छैनौँ। या केही घुसपेट भएका साथीहरूलाई केही व्यक्तिहरूले हातपात गर्ने प्रयास, यहाँ त कस्तो हुँदो रहेछ भने एउटा घटना भइरहेको छ, अरू एउटा पस्दिएर अर्कोतिर अतिरञ्जन गरिदिने, यस्तो बल्ल अलिअलि अनुभव बटुल्दैछु मैले पनि साथीहरू। हेर्नुहोस् र भक्तहरू,